हेलो साथीहरू, यहाँहरूलाई नमस्कार। नर्दर्न रुरल नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यति बेला नेपालको उच्च भूभागमा सुन्तला र जुनार खाने बेला भएर पनि सकिने बेला भइसकेको छ। सुन्तला नेपालको विभिन्न उच्च पहाडी भागमा पाइन्छ भने जुनार चाहिँ सिन्धुली जिल्ला एकदम प्रख्यात छ। आउनुहोस्, आज हामी त्यहाँका किसानहरूको सुन्तला र जुनार बिक्री वितरण समस्या छ कि छैन र बजार भाउ कस्तो छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। पहिला त सुन्तला कस्तो खालको फल हो, यो खाँदा के फाइदा हुन्छ त्यसको बारेमा चर्चा गरौँ। सुन्तला नेपालमा पाइने एक प्रकारको फल हो। यसको बोट 5 देखि 8 फिटसम्म अग्लो हुन्छ। यो पतझड वर्गको वनस्पति हो। यसको बोटमा तीखो काँडा हुने गर्दछ। सुन्तलामा भिटामिन ए, बी, फलाम र पोटासियम समेत बढी मात्रामा हुन्छ। भिटामिन ए र क्याल्सियमले ओतप्रोत सुन्तलाको नियमित सेवनले दाँत र हाडको स्वास्थ्य राम्रो हुन्छ। यसले अस्टियोस्पोरोसिसको जोखिमलाई धेरै हदसम्म कम गर्छ। यति मात्र नभई यो फलले रगतमा ब्लड सुगरको स्तरलाई सामान्य राख्छ। केही फलफूल तरकारीको उत्पादन धेरै हुँदा बजार नपाएर कुहिएको, खेर गएको खबर बेला बेला आइरहेकै हुन्छ। किसानको मेहनतले उब्जाएको उत्पादन खेर जाँदा सबैलाई दुःख लाग्छ। पहाडी भेगमा फलेको नेपाली सुन्तलाको कथा भने फरक छ। बोटबाट टिप्ने बित्तिकै बजार पुग्ने यो फल न त भण्डारमा थन्किन्छ, न नबिकेर खेर जान्छ। उत्पादन बढ्दै गए पनि नेपाली सुन्तलाको माग घटेको छैन, बरु वर्षेनी बढ्दो छ। अहिले काठमाडौँको बजारमा मुख्य गरी म्याग्दी, कुस्मा, स्याङ्जा, लमजुङ, गोर्खा, धनकुटा र सल्यानका विभिन्न क्षेत्रबाट सुन्तला भित्रिएको छ। मङ्सिरदेखि फागुनसम्म स्वदेशी सुन्तलाको सिजन हो। यो अवधिमा सुन्तला आयातै हुँदैन। 4 महिना स्वदेशी उत्पादनले धान्छ। स्वदेशीकै एक छत्र राज हुन्छ। यो बेला भारत र चीनबाट सुन्तला ल्याए पनि बिक्दैन। स्वदेशी भन्दा आयातित सुन्तला सस्तो पर्छ, तर ग्राहकले महँगो मूल्य तिरेर पनि स्वदेशी सुन्तला नै किन्छन्। यो प्रवृत्ति सुरु भएको वर्षौं भयो र यसको मुख्य कारण हो स्वाद। भारतीय र चिनिया सुन्तलाको तुलनामा स्वदेशी सुन्तलाको स्वाद फरक छ। काठमाडौँको बजारमा बिक्री हुने फलफूलको स्रोत कुन हो भनेर कसरी चिन्ने? जुम्ला ओखरको लागि, मुस्ताङ स्याउको लागि, फर्पिङको नास्पातीको लागि र सिन्धुलीलाई जुनारको लागि प्रसिद्ध छ। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आएपछि तत्कालीन सरकारले देशका विभिन्न क्षेत्रलाई विशेष कृषि क्षेत्रको रूपमा विकास गरेर सोही अनुसार छुट्टा छुट्टै खेतीलाई प्रोत्साहन गर्न थाल्यो। यही बेलादेखि फलफूलको ठाउँ विशेषको ब्रान्ड विकसित हुँदै आयो। तर बजारमा आइपुग्ने बेलामा मुस्ताङको भनेर काश्मीरको स्याउ, जुम्लाको भनेर चिनिया ओखर र सिन्धुलीको भनेर रामेछाप र डडेलधुराको जुनारले बजार पाउन थालेपछि वास्तविक पकेट क्षेत्रका किसानहरू आफ्नो ब्रान्डको नाममा भएको गलत अभ्यासप्रति चिन्तित हुन थालेका छन्। सिन्धुलीको किसानहरू केही वर्ष अघि काठमाडौँका सुन्तलालाई जुनार भनेर बेच्दा अचम्मित भएको अनुभव सुनाउँछन्। डडेलधुरादेखि रामेछापसम्मको जुनारलाई काठमाडौँवासी मिठो मानेर खान बाध्य थिए। त्योभन्दा पनि अचम्मको कुरा त सुन्तलालाई नै जुनार भनेर बेचिएको देख्दा भने साह्रै चित्त दुखेको थियो। केही वर्ष अघिदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले प्राविधिक सहयोग गरी सिन्धुलीका किसानलाई जुनार उत्पादनमा प्रोत्साहन गर्यो। दर्शकवृन्द, हामी तपाईँ यस्तै यस्तै विविध विषय र रोचक प्रसङ्गहरू लिएर आउँछौँ। हेर्नका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।